विशेष भेटको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु खेमराज रेग्मी। शिक्षा जीवनको अपरिहार्य तत्त्व हो। शिक्षाले नै मानव जीवनलाई कस्तो मार्गतर्फ लैजाने त्यो मार्ग प्रशस्त गरेको छ। शिक्षा बिनाको जीवन अधुरो र अपुरो छ। तर आज उच्च शिक्षा अध्ययन गर्नका निम्ति हजारौं विद्यार्थीहरू पश्चिमा मुलुक धाउने गरेको हामीले पाएका छौँ। कतिपय विद्यार्थीहरू शिक्षा लिएर फर्केका छन् भने कतिपय विद्यार्थीहरू अलपत्र परेका उदाहरणहरू छन्। तर शिक्षा नेपालमै कतिपय निजी स्रोतबाट सञ्चालित विद्यालयले महँगो गरे भन्ने खालको गुनासो पनि उठिरहेको छ। विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका सहडिन बालचन्द्र लुइटेलसँग। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। बालचन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
शिक्षा महँगो भयो भन्ने प्रसङ्ग मैले आरम्भ गरेँ। आज हजारौँ युवाहरू गुणस्तरीय शिक्षा नपाएको कारणले गर्दाखेरि विदेश छिर्न बाध्य पनि छन्। यस्तो परिस्थिति किन सिर्जना भइरहेछ?
अब यसको हामीले यसको पछाडि दुई तिनवटा कारणहरूलाई हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले हाम्रो जुन उच्च शिक्षा हो, यहाँले उच्च शिक्षाको प्रसङ्ग उठान गर्नुभयो। उच्च शिक्षा, नेपालको उच्च शिक्षा चाहिँ नि इस्ट इन्डिया कम्पनीको एउटा मोडलमा तयार भयो। त्यो भनेको के भन्ने, ठुलो सङ्ख्यामा विद्यार्थी राख्ने र तिनलाई एक प्रकारको मास एजुकेसनको हिसाबले उच्च शिक्षा दिने। त्रिचन्द्र कलेजको यसरी नै सुरुवात भएको हो। र वर्षको अन्त्यमा परीक्षा लिने र त्यो 3 घन्टामा सबै वर्षभरि पढेको कुरा जाँच्ने। जतिखेर त्रिचन्द्र कलेजको स्थापना भएको थियो यही मोडल थियो। अब अहिलेसम्म पनि मोरलेस यही मोडलमा उच्च शिक्षा चलेको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूले नियमित हिसाबले पढ्ने, छलफल गर्ने, सर्टन स्किलहरू विकास गर्ने, सिपहरू विकास गर्ने त्यो खालको पाठ्यक्रम बन्न नसकेको कारणले चाहिँ उच्च शिक्षामा एकदमै नितान्त कोरा, एकदम 3 घन्टामा जाँच दिने खालको अवस्था अहिलेसम्म रहेको कारणले विद्यार्थीहरूले हाम्रो देशलाई आवश्यक भएको, खास गरिकन अहिलेको बदलिँदो परिस्थितिमा सूचना प्रविधिको जुन विकास भएको छ त्यो कन्टेक्स्टमा चाहिँ हामीलाई अपडेट गर्ने खालको शिक्षा नभएको हुनाले एकदम जेन्युइन पढ्न चाहने, राम्रोसँग शिक्षा लिन चाहने विद्यार्थीहरू विदेश जान पनि खोजिराखेका छन्।
तर धेरै यो विज्ञापनबाट त धमाका पिट्ने काम गर्छन् नि यहाँका निजी विद्यालयहरू, निजी कलेजहरू त एकदमै गुणस्तरीय शिक्षा छ भन्ने खालको कुरा उठाउँछन्।
अब हो, अब यसमा दुईटा कुरा छन्। जस्तो खास गरी निजी विद्यालय शिक्षाको एउटा पार्ट हो, 12सम्म विद्यालय शिक्षा, जुन विद्यालय शिक्षाको बारेमा तपाईँले अलिकति इन्डिकेट पनि गरिसक्नु भएको छ कि यो बढी पैसा लिँदैमा अथवा विद्यालय शिक्षामा फी लिएर पढाउन मिल्छ कि मिल्दैन त्यो अर्को प्रश्न हो। किनभने विद्यालय शिक्षालाई हामीले सार्वजनिक हुनुपर्छ, त्यसपछि सबैको एक्सेसमा हुनुपर्छ भनेर भनिसकेका छौँ। उच्च शिक्षाको कथा अलिक फरक छ। उच्च शिक्षा भनेको खास गरी नेपालको कन्टेक्स्टमा राज्यले धेरै कमिट नगरिराखेको अवस्था पनि हो। जस्तो भन्नुहुन्छ भने नेपालका विश्वविद्यालयहरूलाई विद्यार्थीको अनुपातमा केही अनुदान विश्वविद्यालय अनुदान आयोग मार्फत जान्छ, नत्र चाहिँ उच्च शिक्षाले आफ्नो कस्ट आफै खोज्नुपर्ने अवस्था छ। त्यो हिसाबले विद्यालय शिक्षा र उच्च शिक्षाको अवस्था अलिकति फरक छ। विद्यालय शिक्षा राज्यको दायित्व हो, उच्च शिक्षा राज्यको दायित्व पूर्ण हिसाबले भइसकेको छैन। भएदेखि त गजबै राम्रो हुन्थ्यो।
तपाईँले यो राज्यको दायित्वको कुरा उठाइराख्नु भएको छ, तर यो मुलुकमा हेर्दाखेरि सरस्वती यो व्यापार जस्तो बनाएको छ शिक्षा, व्यापारीकरण भए जस्तो भइरहेछ। यस्तो परिस्थितिको कारणले गर्दाखेरि आज हजारौँ युवा विदेश पढ्न जान्छन्, उतै जाने र नेपालतिर नफर्कने अवस्था सिर्जना हुन्छ।
होइन, विदेश पढ्न जाने कारण चाहिँ व्यापारीकरण हो भन्ने अब मलाई त्यति लाग्दैन। मलाई के लाग्छ भन्दाखेरि अब व्यापारीकरण जस्तो विदेश पढ्न जानु उनीहरूले फी तिर्नुपर्छ, धेरै फी तिर्नुपर्छ, सबैले स्कलरसिप पाउँदैन। विदेश जाने कथा चाहिँ अर्कै छ। जहाँसम्म उच्च शिक्षाको सवाल छ, उच्च शिक्षामा हामीले चाहे जस्तो गरी पढाउन सकेनौँ, त्यही हो मुख्य कारण चाहिँ। विद्यार्थीलाई एट्र्याक्ट गर्न, यङ जेनेरेसनलाई एट्र्याक्ट गर्न अहिलेको जुन सूचना प्रविधिले ल्याएको परिवर्तन छ त्यसलाई आत्मसात गरिकन त्यस्तै प्रकारको करिकुलम, नियमित कक्षा हुने, होइन, जहाँ चाहिँ नेपालका 90% भन्दा बढी विद्यार्थी पढ्छन् त्यहाँको सुधार जरुरी छ। यसले त्यो इन्डिकेट गरे हो। र त्यो सुधार कसरी सम्भव छ त भन्दाखेरि हरेक क्याम्पसहरू भनिएका, हामीले जति क्याम्पसहरू भनेका छौँ ती क्याम्पसहरूलाई स्वायत्तता दिनु पर्यो।
हुनसक्छ। ती क्याम्पस आफैमा पनि स्वायत्त मानित विश्वविद्यालय बन्न सक्छन्। ती हरेक क्षेत्र क्षेत्रका क्याम्पसहरू, जस्तो विराटनगरको त्यहाँको क्याम्पस हुनसक्छ, पोखराको हुनसक्छ, तिनीहरूलाई चाहिँ इम्पावर गर्नु पर्यो ताकि उनीहरूले अहिलेको युवाहरूलाई चाहिएको शिक्षा के हो त्यो उनीहरूले चाहिँ दिन सक्छन्। हायर एजुकेसनको जहाँसम्मको सवाल छ र हायर एजुकेसनलाई जोड्ने भनेको हामीले समृद्धिसँग जोड्नुपर्छ, देशको समृद्धिसँग। बेसिक एजुकेसन, स्कुल एजुकेसन भनेको नागरिक शिक्षा हो, नागरिक बनाउने, नागरिक उत्पादन गर्ने, असल नागरिक उत्पादन गर्ने शिक्षा हो। त्यो बकाइदा त्यो राज्यको दायित्व हो, सबैले पाउनुपर्छ र त्यो निःशुल्क हुनुपर्छ, संविधानले भनिसकेको छ। जहाँसम्म उच्च शिक्षा हो, उच्च शिक्षामा नि राज्यले लगानी गर्नै पर्छ, तर त्यसलाई समृद्धिसँग जोड्नुपर्छ। समृद्धि भने के त भन्ने प्रश्न उठ्छ। त्यसको लागि चाहिँ विद्यार्थीहरू इनोभेटिभ हुनुपर्छ, उनीहरूले चाहिँ आफै जागिर सिर्जना गर्न सक्ने हुनुपर्छ। जागिर खोज्ने, क्लर्क बन्ने शिक्षा होइन। क्लर्क बन्ने शिक्षा चाहिँ ब्रिटिस इन्डिया मोडलको शिक्षा हो, जुन कुरो हामीले अहिलेसम्म पनि केही एक्सेप्सन बाहेक पछ्याइराखेका छौँ।
एउटा कुरा यहाँका उच्च माविहरू गुनासो गर्छन्, जब एसईई परीक्षाको रिजल्ट आउँछ, नतिजा आउँछ, नतिजा आइसकेपछि काठमाडौँका विभिन्न विद्यालयहरू, विभिन्न उच्च माविहरू अथवा विभिन्न शैक्षिक निकायहरू यो मफसलमा धाउने गर्छन्, प्रलोभन देखाउँछन् विद्यार्थीलाई र प्रलोभनका आधारमा विद्यार्थी तान्ने कार्य गर्छन् भन्ने खालको आरोप प्रत्यारोप छ। यो सत्यता के हो?
होइन,
हामी टेलिभिजनमा छौँ, जनताले यति बेला यो टेलिभिजन हेरिरहेको छ,
अब मलाई के लाग्छ भनेदेखि अब जब हामी 12सम्मको कुरो भन्छौँ, अब 12सम्मलाई उच्च मावि भन्नै छोडियो, पहिलो कुरो त्यहाँ करेक्ट गरौँ। अहिले के हो भने 1 देखि 8 भनेको बेसिक हो र 9 देखि 12 भनेको मावि हो। भनेको त्यहाँसम्मलाई 12सम्मको शिक्षालाई हामी माध्यमिक शिक्षा भन्छौँ।
मान्नु पर्यो। अब
अब त्यो हो। र जहाँसम्म माध्यमिक तह अथवा त्यसलाई हामी दुइटैलाई मिलाएर 1 देखि 8, 9 देखि 12 दुइटैलाई मिलाएर विद्यालय शिक्षा भनिन्छ। जहाँसम्म विद्यालय शिक्षाको सवाल हो, अघि पनि मैले भने के हो भन्दाखेरि यदि प्रजातन्त्रलाई, लोकतन्त्रलाई स्ट्रेन्थेन गर्ने हो भने त्यो राज्यको दायित्व हो। त्यसले नागरिक पढाउनु पर्यो, सबै नागरिकले एकै खालको शिक्षा प्राप्त गर्नु पर्यो, त्यो विद्यालय शिक्षाको उद्देश्य हो र त्यो हुनुपर्छ। जहाँसम्म यो खास गरी +2, जतिखेर +2 बन्यो, +2लाई कसरी स्वीकृति दियो, +2का चाहिँ को व्यवस्थापन कसरी भयो, त्यसलाई हेर्नुहुन्छ भने त्यो यसको इतिहास चाहिँ आज 46 साल सँगसँगै जोडिन्छ। 46 सालपछि 46 सालको परिवर्तन राम्रो थियो, तर 46 सालको परिवर्तनले ल्याएको एउटा विकृति चाहिँ +2को जुन ढङ्गले स्थापना भयो र त्यसले जे जे काम गर्यो त्यसैको परिणाम हो। हुनसक्छ अहिले अब प्रलोभन दिने अथवा डिस्काउन्ट दिन्छु भन्ने, अब डिस्काउन्ट दिएर पढाउने त ल ठिकै छ, गरिब ज्यानदार विद्यार्थीहरूले त्यो पाए त्यो पनि ठिकै हो, तर त्यसलाई अझ नियमन गर्नुपर्ने बेलामा, त्यसलाई चाहिँ अझ बढी रेगुलेट गर्नुपर्ने बेलामा, किनभने विद्यालय शिक्षामा अघि पनि मैले भने राज्यको लगानी, राज्यको सेयर धेरै हुनुपर्छ र निजी भनेको एकदम एक्सेप्सन हुनुपर्छ। हामीले यदि जस्तो भनौँ न प्रजातन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ, लोकतन्त्रमा के हो त भन्दा संस्था बलियो हुनुपर्छ। कस्ता संस्था बलियो हुनुपर्छ? सार्वजनिक संस्था। सार्वजनिक संस्था भने के त भन्दा सरकारले स्थापना गरेका संस्था। के हुन् सरकारले स्थापना गरेका संस्था? विश्वविद्यालयहरू, नेपालका सबै विश्वविद्यालयहरू सरकारले स्थापना गरेका संस्थाहरू, विद्यालयहरू, सार्वजनिक विद्यालयहरू सबै सरकारले स्थापना गरेका संस्था, हस्पिटलहरू। अब जहाँसम्म हामी शिक्षाको कुरा गर्दैछौँ, यी संस्थाहरू बलियो हुनुपर्छ र तपाईँले अघि पनि इन्डिकेट गर्नुभयो यी संस्थाहरू बलियो छैनन्। त्यसले गर्दाखेरि निजी विद्यालयहरूले चाहिँ उनीहरूले यसको फाइदा उठाएका छन्। अब यहाँनिर के हो भने फेरि निजीलाई अवसर कसले दियो भन्ने पनि हो क्या। फेरि निजीले आफै जबरजस्ती खोसेर लिएको अवसर होइन, यो एकदम सुनौलो अवसर त सार्वजनिक विद्यालयहरूले दिए। सार्वजनिक विद्यालयका हेडमास्टरहरूले राम्रोसँग काम गर्दैनन्, केही अपवादलाई छोडेर शिक्षकहरूले काम गर्दैनन्। 10 देखि 4 बजे हो है तिमीहरूको टाइम भनेर सम्झाउनुपर्छ शिक्षकहरूलाई, होइन? त्यसैले त्यो पाटो नहेरिकन हामीले प्राइभेटलाई मात्रै गाली गरेर पनि हुँदैन। हो, अफकोर्स त्यहाँ चाहिँ विसङ्गतिहरू छन्, विसङ्गतिको बारेमा बोल्नै पर्छ, तर त्योभन्दा झन् धेरै असङ्गति र विसङ्गतिहरू पब्लिक एजुकेसनमा छन्। शिक्षकले समयमा विद्यालय नजाने, नपढाउने, आफ्ना छोराछोरी त्यहाँ नपढाउने, त्यसको कुनै विश्वासै नगर्ने, आफूले काम गरेका संस्थाको आफैलाई विश्वास नभएपछि कसरी हुन्छ? त्यसैले त्यो पाटोलाई हामीले नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई हेर्नै पर्छ।
त्यस्तै मैले तपाईँलाई लगायत थुप्रै व्यक्तिसँग कुराकानी गर्छु। कुराकानी गर्दा जहिले पनि राज्यको नजर पुगेन भन्ने खालको गुनासो आउँछ। यो शिक्षा जस्तो महत्त्वपूर्ण विषय जहाँ यो मुलुकै काँचुली फेरिने विषयवस्तु पनि हो, तर राज्यले यसलाई चासो किन दिँदैन? के बुझ्नुहुन्छ, के भनाइ छ यहाँको?
यसको पछाडि दुई तिनवटा कुरा छन्। राज्य भने के हो भन्ने कुरामा म तपाईँलाई अलिकति फेरि म दोहोऱ्याउँ। राज्य भनेको मन्त्रीमण्डल मात्रै होइन, राज्य भनेको शिक्षा मन्त्रालय मात्रै होइन। राज्य चाहिँ नि नेपालको कन्टेक्स्टमा जुन यो 10 वर्षको पछिल्लो 64 पछि 74 10 वर्ष भयो, यो ट्रान्जिसनमा धेरै मान्छेले राज्यलाई विभिन्न हिसाबले डिफाइन गरे। अब म चाहिँ एउटा शिक्षाको विद्यार्थी भएको हिसाबले मैले एजुकेसनल शैक्षिक जुन हुन्छ नि, शैक्षिक हिसाबले शैक्षिक सेवा सुविधाको हिसाबले राज्यको कुरा गर्दाखेरि तिनवटा महत्त्वपूर्ण तह, फेडरल गभर्मेन्ट जसलाई हामी केन्द्रीय सरकार भन्छौँ, र त्यसदेखि पछि बिचको जसलाई हामी प्रान्तीय भन्छौँ, र अर्को चाहिँ स्थानीय। र राज्य भनेको त्यो वडा सदस्यसम्म पुगेको छ, इभन परिवारसम्म राज्य पुगेको छ, किनभने परिवार हरेक तपाईँ हामीसम्म राज्य पुगेको छ किन हामीले भोट दिन्छौँ। त्यो डिभोल्युसनको कन्सेप्टमा जाँदाखेरि अब जहाँ जहाँ निर्वाचित प्रतिनिधिहरू छन् अब राज्यको दायित्व उनीहरूले बोक्छन्। हिजो एउटा बेलासम्म जतिखेरसम्म स्थानीय निकायको चुनाव भएको थिएन, अब प्रान्तको त हुनै बाँकी छ, त्यो नभएसम्म त्यो राज्य भनेको कर्मचारीले बोकेर हिँडेको थियो, जिल्ला शिक्षा कार्यालयले बोकेर हिँडेको थियो। जिल्ला शिक्षा कार्यालय त राज्यको प्रतिनिधि होला मानौला एउटा एङ्गलबाट, अर्कोबाट त तलब खाने कर्मचारी हो, राज्यको कर्मचारी हो। कर्मचारी र प्रतिनिधि फरक कुरा हो। त्यसैले यहाँ मैले भन्नु खोजेको तात्पर्य के भने हामी जुन ट्रान्जिसनमा थियौँ नि, त्यो ट्रान्जिसनको फाइदा चाहिँ शिक्षक पनि कर्मचारी हो, उसले उठायो, उसले काम गरिदिएन होइन। विद्यालय व्यवस्थापन समिति निर्वाचित त भयो, तर त्यो निर्वाचित प्रतिनिधि होइन नि त। निर्वाचित त एउटा सानो समूहले निर्वाचन गर्यो, विद्यालय जाने अभिभावक बच्चाहरूको चाहिँ नि बाबुआमाले निर्वाचन भोट दिए भनियो, कतिपय ठाउँमा गोली नै चल्यो, त्यो अर्कै कथा भयो। तर अब जब स्थानीय निकायको चुनाव भइसकेका ठाउँमा अब राज्य भने त्यो न अब राज्य हुन्छ, त्यसले त्यो रिप्रेजेन्टेटिभ हो राज्य हो। त्यहाँ गर्ने कर्मचारी त त्यो कर्मचारी त रिप्रेजेन्टेटिभ हुन सक्दैन।
जस्तै यहाँले यो कुरा जोडिरहँदा यहाँ शिक्षा क्षेत्र एउटा जानकार व्यक्ति पनि हो, जहाँ स्थानीय तहलाई, स्थानीय सरकार भनौँ न, शिक्षा र स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयको स्वीकृति दिने अधिकार दिएछ। यसले अब प्रभाव के पार्ला, के देखाउँछ तपाईँ?
होइन, मैले यसमा सकारात्मक, किनभने नकारात्मक हुनुपर्ने ठाउँै छैन। संसारभरिका मान्यता यी नै हुन्। स्थानीय निकाय भनेको मैले अलिकति सिद्धान्तको कुरा गरौँ। हाम्रो राज्यको सिद्धान्त यो शिक्षाभन्दा परको कुरा हो, तर मैले यो भन्नै पर्ने देखेँ। एउटा चाहिँ पहिलो जहाँसम्म तपाईँको लेजिस्लेटिभ सांसद भन्छौँ नि, सांसदले विकास गरिदिएन, यो गरिदिएन, सांसद विकास गर्ने नै होइन। जुन फेडरल पार्लियामेन्ट हो त्यसको काम लेजिस्लेटिभ हो, त्यसले कानुन बनाउने हो, त्यसले सरकार बनाउँछ, अफकोर्स त्यसले बजेट बनाउँछ, त्यहीँबाट गएका मान्छेले बजेट पास हुन्छ, त्यो एउटा पाटो हो, त्यसको काम लेजिस्लेटिभ हो। जहाँसम्म प्रदेशका सभाहरू हुन् तिनीहरूले के गर्छन् त भन्दाखेरि रिसोर्सलाई म्यानेज गर्ने काम गर्छन्। उसले लेजिस्लेसन गर्छ, त्यसले म्यानेज गर्छ र एक्जिक्युट गर्ने, त्यसको चाहिँ नि के भन्छ कार्यान्वयन गर्ने भने चाहिँ स्थानीय निकाय नै हो। विकास गर्ने भन्छौँ नि हामी, अब शिक्षा विकास गर्ने, सुविधा दिने, त्यो भने स्थानीय निकाय हो। अब शिक्षा र स्वास्थ्य भने विकास गर्ने र सुविधा दिने कुरा हो, त्यो त सेन्टरले गर्नै हुँदैन, त्यो जिल्ला शिक्षा कार्यालयले गर्नै सक्दैन हो। अफकोर्स अब शिक्षाको कर्मचारीको त्यसमा चाहिँ एउटा टेक्निकल राय रहन सक्छ, तर जसलाई तपाईँले भोट दिएर जिताउनु भएको छ, जो निर्वाचित भएको छ, उही हो रेस्पोन्सिबल। अब उसले केही गल्ती गर्यो भने 5 वर्षपछि उसले दण्ड पाउँछ। त्यसैले जसरी मन्त्रीको राइट हुन्छ सेन्टरमा, होइन, शिक्षा मन्त्रालयका हरेक नीतिहरूमा त अन्तिम मान्छे को हो भन्दा मन्त्री हो। त्यस्तै स्थानीय निकायमा त्यहाँको विद्यालय होस्, स्वास्थ्य होस्, शिक्षा होस्, खानेपानी होस्, त्यसको अन्तिम मान्छे त को हो भन्दा त त्यहाँको मेयर हो, अथवा त्यहाँको गाउँपालिकाको अध्यक्ष हो, अथवा त्यहाँको नगरसभा हो, गाउँसभा हो। मैले चाहिँ त्यसरी यसरी बुझ्न पर्यो अहिलेको।
के छ, जुन पार्टीबाट प्रतिनिधित्व गरेर स्थानीय तहमा प्रतिनिधिहरूले जिते, भोलि शिक्षामा पार्टीको प्रभाव पर्ला कि नपर्ला?
यसो छ, अब
एकदम एकदम एनालाइज हामी यो विषयमा गफ गरौँ।
यसो छ, के छ भनेदेखि अब दुई तिनवटा दृष्टान्त हेरौँ हामीले। हामीले भनिराखेको बहुदलीय अथवा लोकतान्त्रिक व्यवस्था भनेको पार्टी सर्वोपरि हुने व्यवस्था हो। त्यसमा हामीले प्र्याक्टिस हेरे पनि त्यही देख्छौँ। अब त्यो प्र्याक्टिस कति ठिक बेठिक अर्कै कुरा हो, त्यसमा बहसै नगरौँ, होइन, त्यो अर्कै विषय हो।
तर संसारभरि चलेका मोडलहरूमा के हो भन्दाखेरि जस्तो अमेरिका हेर्नुहुन्छ भने राष्ट्रपतिसँगै होइन एउटा ठुलो सङ्ख्यामा नयाँ कर्मचारी आउँछन्, एउटा ठुलो सङ्ख्यामा पुरानो कर्मचारी जान्छन्। इभन तपाईँको त्यही पार्टीले जिते पनि, जस्तो भनौँ न बाराक ओबामाको सट्टा हिलारीले जितेको थियो भने हिलारीको आफ्नै सेटको मान्छे हुन्थ्यो। सामान्यतया यो प्र्याक्टिस छ जहाँ चाहिँ स्थायी, यदि स्थायी सरकार जसलाई ब्युरोक्रेसी भनिन्छ, स्थायी सरकार बाहेक अरू कुराहरूमा तपाईँको पार्टीको प्रभाव, पार्टीका नीतिहरूको प्रभाव सधैँ रहन्छ। अब पार्टीकरण हुनु र अब दुईवटा कुरा, एउटा पार्टीले चुनाव अगाडि म शिक्षामा यसो गर्छु, मेरो उद्देश्य यो हुन्छ भनेर भनेको लागू गर्नु चाहिँ उसको मनासिब हो, उसले चुनाव जितेको छ, त्यसैका लागि तपाईँले उसलाई भोट दिनुभयो, मैले भोट दिएँ। तर चुनाव पदमा गइसकेपछि होइन यो मेरो पार्टीको मान्छे हो, मेरो पार्टीको मान्छेले भनेको गर्ने भने त्यो चाहिँ फरक कुरा हो, दुईवटा कुरा फरक हो। त्यो गर्नु हो भने चाहिँ बेठिक हो, त्यो हुने चान्स छैन भन्दिनँ म, छ, किनभने सेन्टरमा त्यही प्र्याक्टिस भएको छ, युनिभर्सिटीहरू सबै बदनाम, अलमोस्ट एक दुईवटालाई छोडेर सबै बदनाम भइसके, सबै पार्टीका मान्छे मात्रै राखेका छ होइन। पार्टीको मान्छे हुनु भनेकै विश्वविद्यालयका लागि।
यस्तो परिस्थितिले अब मुलुकको शिक्षा कतातिर जाला?
यसो हो, अब
एकदम सत्य कुरा गर्नुहोस्, किनकि हामीले अबको संरचना यो कुरा गर्नु जरुरी पनि छ।
यसो छ, मैले यसमा हामीले थट एक्सपेरिमेन्ट गर्ने हो। थट एक्सपेरिमेन्ट भनेको तपाईँ के भने यस्तो हो भने यस्तो हुन्छ। मैले तपाईँलाई सिधा भनौँ, होइन जुन जुन राजनीतिक पार्टीहरूले चुनाव जिते अथवा चाहिँ नि मेयरमा जिते, गाउँपालिकाको अध्यक्षतामा जिते अथवा चाहिँ जस जसको बहुमत भयो, जस जसका नीतिहरू लागू हुन्छन्, यदि जनतासँग कबुल गरेका नीति लागू गर्ने हो भने समस्या छैन, नीतिमा टेकेर जानु पर्यो। मैले सार्वजनिक विद्यालयलाई व्यवस्थापन राम्रोसँग गर्छु, त्यो नीति हो नि त, त्यो गरेँ। तर सार्वजनिक विद्यालयमा म चाहिँ फलानु पार्टीको मान्छे राख्छु भन्यो भने चाहिँ भएन। त्यतातिर गयो भने अब त्यो जुन जुन हिसाबले बिग्रिएको थियो झन् बिग्रिन्छ, झन् नसमेलिने, कसैले समेल्नै सक्दैन यो, किनभने राजनीतिक पार्टीले समेट्न समेल्न नसकेको कसैले पनि सक्दैन यो व्यवस्थामा। यो व्यवस्थाको विशेषता भन्नुहोस्, लिमिटेसन भन्नुहोस्, के हो भने यहाँ चाहिँ राजनीतिक पार्टीले बिगारे भने सपार्ने पनि तिनै हुन्, अर्कोले सपार्दैन। कि अर्कै व्यवस्था आउनु पर्यो, कि चाहिँ सेनाले चलाउनु पर्यो, कि चाहिँ अर्कै डिक्टेटोरियल सिस्टम आउनु पर्यो। पोलिटिकल प्लुरलिजम भनेको के हो भने यो त्यही हो। पोलिटिकल प्लुरलिजममा पार्टीको सिद्धान्तलाई हामीले भोट दिया हो, उसको नीतिलाई भोट दिया हो, उसको अलिकति व्यक्तिलाई पनि हो, अलिकति उसको छवि हेरेर केही हेरेर रिलेटिभली त्यो पनि होला, तर हामीले ऊबाट के एक्सपेक्ट गरे होइन भने उसका नातागोता भर्ती गरोस्, उसका कार्यकर्ता भर्ती गरोस्, त्यो एक्सपेक्ट गरेर हामीले उसलाई चुनाव जिताएको होइन। उसले राम्रो मान्छे छानोस्, राम्रो नीति राखोस्, राम्रोसँग चाहिँ नि शिक्षा विद्यालय राम्रो बनाओस्, स्थानीय तहमा भन्नुहुन्छ भने विद्यालय राम्रो बनाओस्, अनुगमन गरोस्, पक्षपात नगरोस् भनेर चुनाव दिया, भोट दिया हो।
अब म यहाँकै विषयवस्तुमा केन्द्रित हुन चाहेँ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन, यसको यहाँ सह डिन पनि हुनुहुन्छ। यहाँले यो अनलाइन र दूर शिक्षालाई विशेष एजेन्डाको रूपमा अगाडि लाँदै हुनुहुन्छ। अहिलेको समाजमा यसको कतिको प्रभावकारिता रहन्छ?
यसो छ, के छ भनेदेखि मैले यसबारेमा पस्नु अगाडि अघिको कुरासँग जोड्छु। हामी चाहिँ नि काठमाडौँ विश्वविद्यालय 1991मा सरकारको ऐनद्वारा स्थापित हो र यो चाहिँ के हो भन्दाखेरि आफै कमाएर सस्टेन हुने इन्स्टिट्युसन हो, यो कसैको लगानी छैन। यहाँको फाउन्डर भाइस चान्सलर रिटायर हुनुभयो, उहाँले घर जाँदा केही पनि दिनु भएन, किनभने उहाँ अलरेडी पेन्सनर हो त्रिभुवन विश्वविद्यालयबाट र उहाँले यहाँबाट उपदान पनि लिनु भएन। मैले बुझेसम्म यो एउटा सरकारको लागि केही देशका केही कर्मठ व्यक्तिहरूले बनाइदिएको संस्था हो र म त्यही संस्थाको एउटा स्कुलको एसोसिएट डिन हो। हाम्रो चाहिँ के भने हामी धेरै काठमाडौँ केन्द्रित भयौँ। एउटा अर्को कुरो, अब 21-25 वर्ष अगाडि स्थापना हुँदा हाम्रो एउटा भिजन थियो, सानो एउटा वर्ल्ड क्लास इन्स्टिट्युसन बनाउने। हामी त्यसमा पनि नेपालमा राम्रै इन्स्टिट्युसनमा हामी दरियौँ, साउथ एसियामा पनि सर्टन कुरामा त हामी केही केही कुरामा अगाडि पनि भयौँ, नयाँ नयाँ प्रोग्राम हामीले ल्यायौँ। देशको परिस्थिति बदलियो, सूचना हामीले यो विश्वविद्यालय सुरु गर्दा सूचना प्रविधिको उस्तो विकास भइसकेको थिएन 91मा, अलिअलि हुने लक्षण थियो। अहिले सूचना प्रविधिको व्यापक विकास भयो र संसारमा पढाइ लेखाइका ट्रेन्डहरू पनि परिवर्तन भए। परिवर्तन के मानेमा भयो भन्दाखेरि जो मान्छे व्यावसायिक हिसाबले काहीँ काम गरिरहेको छ उसले अपडेट हुन चाहन्छ।
जस्तो भनौँ न, कसैले ब्याचलर डिग्री गर्यो, मावि तहमा पढाइराखेको छ गणित, उसलाई चाहिँ गणितको अब त फेरि सरकारले के भन्यो, 12सम्मको गणित तिमीले चाहिँ 12सम्म पढाउने हौ भन्यो, पढ्नुपर्छ। भनेपछि अब मास्टर्स डिग्री हामीले यो अनलाइनबाट, इन्टरनेटको माध्यमबाट किन नदिने भनेर हामीले चाहिँ यसमा होमवर्क गर्न थालेको 4-5 वर्षै भयो। हामी अहिले चाहिँ फुल फ्लेजमा अब तयार गर्न सक्छौँ। फेरि फुल फ्लेज भनेको हाम्रो के हो भने हाम्रो चाहिँ हामी 100 जना मान्छे लिएर पढाउने होइन, हामी 25 जना हो हाम्रो कोटा। उच्च शिक्षाको एउटा ब्युटी के हो भने किन हामीले थोरै गऱ्यौँ त भन्ने यहाँलाई फेरि म भन्छु। 12सम्म सबैलाई हो, 12सम्म भनेको सबै नि फिजिकल्ली च्यालेन्ज मान्छेले पनि 12सम्म पढ्ने हो, होइन? आँखा नदेख्नेले पनि 12सम्म पढ्ने व्यवस्था गर्नुपर्छ। तर उच्च शिक्षा समृद्धिको लागि हो, उच्च शिक्षा सेलेक्टेड मान्छेले पढ्ने हो, सक्नेले पढ्ने हो, क्षमताको हिसाबले सक्ने मान्छेले पढ्ने हो। त्यसैले हामीले चाहिँ छानेर राम्रो मान्छेलाई 25 जना मान्छेलाई दिने। तर छान्दा के हो भने काठमाडौँको पनि हामी पाउँछौँ विद्यार्थी, नपाउने होइन, तर बाहिर पनि राम्रा विद्यार्थीहरू छन् है। त्यसैले एउटा यो प्रयोग हो, हामीले बुटवलबाट सुरु गऱ्यौँ। अब हामीले बुटवलमा कान्ति स्कुलमा ल्याब बनायौँ। कान्ति स्कुल राम्रो पब्लिक स्कुल हो, जे होस् रिकग्नाइज पब्लिक स्कुल हो, जहाँ चाहिँ भर्ना हुनलाई मुख्य सचिवले फोन गर्नु परेको मैले थाहा पाएको छु, होइन? र त्यो विद्यालयसँगलाई हामीले धेरै विद्यालयहरू हेरेर ती विद्यालयहरूलाई मा चाहिँ कुनमा राख्दा हाम्रो ल्याब राख्दा ठिक होला भनेर हामीले कान्ति स्कुलमा ल्याब राख्यौँ। त्यहाँ 20वटा कम्प्युटर छन्। यो भेगका साथीभाइहरू जो मास्टर्स डिग्री गर्न चाहनुहुन्छ गणितमा, अङ्ग्रेजीमा, जो विद्यालयमा पढाइरहनु भएको छ, त्यसपछि एनजिओ आइएनजिओमा काम गरिरहनु भएको मान्छेहरूको लागि दिगो विकास भन्ने कार्यक्रम छ, होइन? यही भेगमा बस्नुहुन्छ तर युनिभर्सिटी जान सक्नुहुन्न अथवा कहिलेकाहीँ मात्रै जान सक्नुहुन्छ भनेदेखि यहाँ चाहिँ नियमित सम्पर्कमा हुनुभयो, इन्टरनेटको माध्यमबाट उहाँले चाहिँ पढ्न सक्नुहुने हामीले त्यसलाई अनलाइन भनेर भनेका हौँ। र हाम्रो योजना चाहिँ अलिक एक्सप्यान्ड गर्ने, अलिक भनौँ न दूरदराज, जस्तो कर्णालीमा छन् होला। अब आइसिटी मास्टर प्लान 2013 को हिसाबले भन्यो भने अहिलेसम्म सबैतिर कम्प्युटर पुग्नुपर्ने स्कुलमा पुगिसकेका छैन, इन्टरनेट पुगिसकेका छैन, अब विभिन्न कारणले ढिलो भयो। त्यो पुगोस् भन्ने हाम्रो कामना छ। त्यसो गर्दाखेरि हामी विद्यालयका शिक्षकहरूलाई चाहिँ यो अपग्रेड गर्ने कुरामा हामी सहयोग गर्ने हिसाबले हामीले यो प्रोग्राम चाहिँ डेभलप।
यो प्रोग्राम त तपाईँहरूले ल्याउनु भएको छ, यसले कतिको प्रभाव पारेको छ, यसको प्रभावकारिताको बारेमा बताइदिनुहोस्।
यसो छ, के छ भन्दाखेरि हामी कहाँबाट निस्केका अहिलेसम्मका ग्रेजुएटहरू हेर्ने हो भने अब हामी आफैले भने जस्तो हुन्छ, तर जे होस् हामीले राम्रो फिडब्याक हामीले पाएका छौँ। राम्रोसँग विद्यार्थीहरू उच्च शिक्षा पाइसकेपछि त्यो चाहिँ इन्टरनेसनली कम्पेरेबल पनि हुनुपर्छ, अन्तर्राष्ट्रिय हिसाबले तुलना गर्न सकिने पनि हुनुपर्छ। मानौँ कोही अमेरिकाको मान्छे आयो भने ए तैँले पढेको मास्टर्स डिग्री र मैले अमेरिकामा पढेको उस्तै रहेछ है भन्ने हुनुपर्छ। त्यस्ता केही इक्जाम्पलहरू छन्। हामी कहाँ पढेका मान्छेहरूले चाहिँ अब उही अघि तपाईँले भनेको कुरो त आयो, तर दुःखका साथ हामीले अमेरिकाका लागि मान्छे तयार गरेका होइनौँ, तर विद्यार्थी जो जो हाम्रा विद्यार्थी पढेका विद्यार्थी अमेरिका गए, स्कलरसिप पाए, उनीहरूको चाहिँ त्यो चाहिँ कम्प्याटिबिलिटी उस्तै भयो, होइन? त्यस्ता केही एभिडेन्स छन्। अर्को चाहिँ हामी कहाँबाट निस्केका विद्यार्थीहरूले शिक्षक सेवा आयोग निकालेका छन्, हेडमास्टर भएका छन्, रिसेन्टली राम्रो गरेका छन्, त्यो विद्यालयको काँचुली फेरेका छन्। त्यस्ता केही उदाहरणहरू छन् काठमाडौँमै, होइन, ललितपुरमै केही उदाहरणहरू छन्। त्यसैले हामी यिनै हो, हामीले राम्रो गर्दैछौँ भन्ने उदाहरण यो हो।
के छ योसँग रिलेटेड भएर कार्य गर्दा के कस्ता चुनौतीहरू छन्?
चुनौती चाहिँ के छन् भन्दाखेरि अब विद्यार्थीहरूले उहाँसँग इन्टरनेटको नलेज हुनु पर्यो, चलाउन जान्नु पर्यो, कम्प्युटर नलेज चाहियो, टाइप गर्न जान्ने हुनु पर्यो, अनि अलिकति कमिटमेन्ट पनि चाहियो। कमिटमेन्ट भनेको के भने दिनको भनौँ न काम व्यस्त हुन्छ तर बिदाको समय युज गर्ने, काठमाडौँमा बस्ने टिचरहरूसँग कन्ट्याक्ट गर्ने, अनलाइन मार्फतै कुराकानी गर्ने, होइन? अनि त्यसदेखि पछि रेगुलर, यो चाहिँ सेमेस्टर सिस्टम भएकोले वर्षमा एकपल्ट जाँच दिएर हुँदैन, 6-6 महिनामा जाँच हुन्छ। अनि 6-6 महिनामा पनि हरेक तपाईँको चाहिँ एउटा सेमेस्टरमा 5वटा विषय पढाइ हुन्छ, ती 5वटा विषयको असाइनमेन्टहरू हुन्छ, त्यो रेगुलर गरिराख्नु पर्यो, टिचरसँग इन टच हुनु पर्यो, अनि टिचरले मूल्याङ्कन गर्नुहुन्छ नियमित हिसाबले, तिम्रो स्टेटस यो छ, तिमी यो गर्दैछौ, तिमीले यो कुरामा सुधार गर्नुपर्छ, उहाँले लेखेको आधारमा, उहाँसँग कुराकानी भएको आधारमा त्यसरी चाहिँ उहाँको मूल्याङ्कन हुन्छ। त्यसैले पनि यो यस्तो इन्टेन्सिभ भएको हिसाबले हामीले 25 जनाभन्दा बढी नराख्ने भन्ने विचार बनाएको।
हामी अन्त्यमा छौँ करिब।
हजुर।
यो टेलिभिजन मार्फत जुन बुटवल यहाँहरूको आगमन छ, सँगै उद्देश्य पनि छ केही न केही। अन्त्यमा यो टेलिभिजन हेरेर दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ खास गरी म आफू शिक्षाकर्मी, शिक्षासँगै मान्छे भएकोले मलाई मेरो एउटा रिक्वेस्ट के छ भने सबै दर्शक महानुभावहरूलाई यो सार्वजनिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्नमा तपाईँहरूले ठुलो सहयोग गर्नुहोस्। बुटवल यसै पनि एकदम भाइब्रेन्ट सिटी होइन, एकदमै धेरै हिसाबले निकै अगाडि भएको सिटी, यहाँ राम्रा राम्रा विद्यालयहरू छन् र तीमध्ये पनि सार्वजनिक विद्यालय लाई अझ राम्रो बनाउने दिशामा यहाँको जनप्रतिनिधिहरू, यहाँको चाहिँ आम नागरिकहरूको पहल रहोस्, नागरिक समाजको पहल रहोस्। सार्वजनिक विद्यालय राम्रो भयो भने देशको धेरै कुरा राम्रो हुन्छ, त्यहीँबाट राम्रो नेता निस्किन्छ, त्यहीँबाट राम्रो राम्रो बुझेको मान्छे निस्किन्छ। त्यसैले नेता निकाल्न, कार्यकर्ता निकाल्न चाहिँ पार्टीका सङ्गठन बनाइरहनु पर्दैन। राम्रो शिक्षा दियो भने त्यो मान्छे भोलि पोलिटिक्समा गयो भने त्यसले देशको कायापलट गर्छ। त्यो गर्ने ठाउँ भने सार्वजनिक विद्यालय हो एउटा ठाउँ, अर्को ठाउँ विश्वविद्यालय हो। विश्वविद्यालय पनि त्यस्तै बनाउनुपर्छ, क्याम्पस कलेज पनि त्यस्तै बनाउनुपर्छ। मैले अहिले यति नै भनेँ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका सहडिन बालचन्द्र लुइटेल, शिक्षाका कुरा। उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।